दर्शकबिन, चलचित्र जेरी अनटपले बक्स अफिसमा आज 3 दिन पार गरिसकेको छ भने उता बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 21 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको फिल्म हो बलिदान, जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। तर चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 17 दिनमा बक्स अफिसमा 4 करोड 94 लाख 4,509 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 20 दिनसम्म आइपुग्दा विकास बोर्डका अनुसार 5 करोड 5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्र अहिले निकै नै कम सोचका साथ प्रदर्शनरत छ। फिल्मले आज 21औं दिन यानि कि तेस्रो हप्ताको अन्तिम दिन पनि 2 देखि 3 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्र बलिदान व्यावसायिक रूपमा असफल साबित भएको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दर्शक महानुभावहरू, झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्छ। तर चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 17 दिनमा 4 करोड 53 लाख 48 हजार 486 रुपैयाँको कमाई गरेको छ। फिल्मले हिजो 20 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 65 देखि 70 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 21औं दिन पनि 2 देखि 3 लाख हाराहारीको मात्रै कमाई गरेको बुझिएको छ। यो फिल्म पनि समीक्षात्मक रूपमा सफल भए पनि व्यावसायिक रूपमा भने असफल साबित भएको छ। अब कुरा गरौँ चलचित्र माइती घरको। दर्शक महानुभावहरू, झन्डै 4 करोड भन्दा माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 17 दिनमा 3 करोड 80 लाख 21 हजार 436 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले हिजो 20 दिनसम्म आइपुग्दा 4 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 21औं दिन थियो। फिल्मले आज 2 देखि 4 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। यो चलचित्र पनि समीक्षात्मक रूपमा सफल भए पनि व्यावसायिक रूपमा भने असफल भएको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र जेरी अनटपको। झन्डै 7 करोडको भारी भरकम बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 15 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिनै 260वटा सोबाट 21,294वटा टिकट बिक्री गरेर कुल 72,59,408 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले दोस्रो दिन पनि 285वटा सोबाट 26,433वटा टिकट बिक्री गरेर कुल 86,38,210 रुपैयाँको कमाई गरेको छ। फिल्मले सुरुवाती दुई दिनमा चलचित्र विकास बोर्डका अनुसार 47,727वटा टिकट बिक्री गरेर कुल 1,58,97,618 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गरिसकेको छ। फिल्मले आज मध्याह्न 12:30 बजेसम्ममा पनि आज आइतबार पनि झन्डै 28,07,800 रुपैयाँ 14 पैसाको कमाई गरेको निर्माता सरोज नेउपानेले जानकारी दिनुभएको छ। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन पनि झन्डै 50 लाख हाराहारीको कमाई गर्ने देखिन्छ। यानि कि जेरी अनटपले सुरुवाती 3 दिनमै 2 करोड भन्दा माथिको कमाई गर्ने देखिएको छ, त्यो पनि नेपालबाट मात्रै। 2 दिनमा चलचित्रले न्युजिल्यान्ड र अस्ट्रेलियामा पनि 46-47 लाखको कमाई गरेको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। यानि कि चलचित्र जेरी अनटपले 2 दिनमा नेपाल, न्युजिल्यान्ड र अस्ट्रेलियामा गरेर कुल 2 करोड 4 लाखको ग्रस कलेक्सन गरेको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।